गाइस, अब चाहिँ हामी कुद्दैछौँ। देख्न सक्नुहुन्छ मोटीले। हामी चाहिँ आज घुम्न गएको गाइस, ऊ मोटी चाहिँ हिँड्नै नसकेर। फाइनली अब हामी चाहिँ घर।
हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले कस्तो भिडियो लिएर आएको छु, पक्कै पनि हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरेपछि थाहा पाउनु नै छ भन्ने आशा राखेको छु। अनि हाम्रो भिडियोमा लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले के के लिएर आएको छु। आज चाहिँ मेरो घरमा चाहिँ अन्डा सिद्धिएको थियो कि साथीहरू, अनि अन्डा लिन भनेर गएको थिएँ। अनि अन्डा सँगसँगै मैले चाहिँ मेरो चाहिँ तेल पनि सिद्धिएको थियो कि साथीहरू। अनि म चाहिँ तेल प्राय कार्टुन कुन कार्टुन लिएर राखेको हुन्छु कि, अनि तेल चाहिँ सिद्धिएको थियो। त्यसैले गर्दा म 1 लिटर तेल लिएर आएँ भने, अनि काँक्राहरू लिएर आएँ, अनि टमाटर प्याज पनि सिद्धिएको थियो। अनि देख्न सक्नुहुन्छ बहाडा, मलाई चाहिँ बहाडा चाहिँ एकदमै मनपर्छ, बहाडा पनि लिएर आएँ। अनि अन्डा चाहिँ एकदमै धेरै छिटो सकिन्छ कि हाम्रो घरमा होइन। अनि अन्डा पनि लिएर आएँ। अनि हामी चाहिँ खाजा पनि खाएको थियो कि साथीहरू। अनि खाजा खाएको भिडियो पनि मैले बनाएको छु। अनि खाजामा चाहिँ हामी किमा नुडल्स खाने भनेर शान्ताले र मैले सल्लाह गऱ्यौँ। अनि हामी चाहिँ किमा नुडल्स नै खान लाग्यौँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ किमा नुडल्स अर्डर गरेको आइसक्यो। अब चाहिँ हामी खान लाग्यौँ साथीहरू। खाएको भिडियोहरू पनि थोरै बनाउँछु भनेको, शान्ताको सानो नानी छ नि त, नानी रोयो अनि भिडियो बनाउन पाएनौँ। अनि यो चाहिँ अर्को दिनको भिडियो हो साथीहरू। यहाँनिर चाहिँ थुक्पा बनाउन लागेको छौँ हामीहरूले घरमै होइन। अनि थुक्पाको लागि चाहिँ प्याज चाहिँ भुट्दैछु मैले होइन, प्याज भुट्दैछु। अनि यहाँनिर चाहिँ ग्रेभी बनाएको चाहिँ भिडियो बनाउन पाइनँ कि। अनि झोल बनाइसक्यौँ, थुक्पाको लागि चाहिँ झोल बनायौँ। अनि थोरै भिडियो बनाएको छु कि मैले साथीहरू, किन भनेपछि हामी चाहिँ खानामा चाहिँ अलिक धेरैजना थियौँ, त्यसैले गर्दा हामी चाहिँ पातलो पातलो रस बनायौँ। अनि पातलो रस बनाए पनि मिठो थियो खाँदा चाहिँ साथीहरू। अनि हजुरहरूलाई को कोलाई मनपर्छ थुक्पा? मलाई चाहिँ एकदमै मनपर्छ। अनि यहाँनिर थुक्पा खान लागेको भिडियो बनाएको छु भने यो चाहिँ चाउमिन खाएको भिडियो चाहिँ अलि अर्को दिनको हो। अनि चाउमिन पनि खाएको भिडियो छ भने यो चाहिँ म एकदमै धेरै मेरो बहिनीलाई सम्झेको छु, किन भनेपछि मेरो बहिनी मेरो मम्मी चाहिँ 2-4 दिनपछि घर जाने भन्दा पहिलाको भिडियो हो कि। अनि हामी चाहिँ बाहिर गएको थियौँ, अनि आउँदाखेरि चाहिँ भिडियो बनाएको। ऊ चाहिँ कुदेर भिडियो बनाएको छ भने म चाहिँ पछि पछि कुदिरहेको छु साथीहरू।
हेलो गाइस, अब चाहिँ हामी कुद्दैछौँ। देख्न सक्नुहुन्छ मोटीले। हामी चाहिँ आज घुम्न गएको गाइस, ऊ मोटी चाहिँ हिँड्नै नसकेर। फाइनली अब हामी चाहिँ घर पुगेपछि भिडियो त्यस्तो मोटीलाई चाहिँ देख्न सक्नुहुन्छ, हिँड्नै नसकेर गाइस। मोटीले देख्न कुद्नु न। त्यो मोटी चाहिँ कस्तो कुदैछ मलाई भेट्नलाई गाइस, म चाहिँ कुदेँ।
साथीहरू, यो चाहिँ मेरो मम्मी र बुनु चाहिँ घर जानुभन्दा 2 दिन अगाडिको भिडियो हो कि। अनि म चाहिँ भिडियो राख्न पाएको थिएन कि, अनि आज चाहिँ राखेको छु। अनि हामी चाहिँ कुद्न सकेन कि, मेरो बुनु चाहिँ एकदमै कुदेर भिडियो बनाइरहेको छ भने मेरो मम्मी त मभन्दा पनि अझै पछि हुनुहुन्छ। मम्मी र म चाहिँ खासै कुद्न सकेनौँ। अनि मेरो बुनुले चाहिँ हामीलाई जिस्काइरहेको छ, मोटीहरू कुद्न सकेन भनेर साथीहरू। अनि मेरो बुनु चाहिँ एकदमै मेरो साथी जस्तो थियो कि, यहाँ छँदा चाहिँ हामी होइन जहाँ कतै घुम्न जाने अनि भिडियोहरू बनाउने पुरै साथी साथी जस्तो थियौँ। अनि बुनु घरमा गयो, अनि बुनुलाई आऊ भनेको, खै मेरो बुनु कहिले आउँछ थाहा छैन, आउँछु त भनिरहेको छ कि, अनि आउँछ होला पछि। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, हाम्रो भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ पक्कै पनि हामी अर्को भिडियोमा भेट हुने नै छौँ भन्ने आशा गरेको छु। अहिलेलाई चाहिँ यति नै। बाई बाई साथीहरू।